नमस्कार। भ्रष्टाचार र व्यतिथि विरुद्धको खबरदारी, सार्वजनिक सरोकारका हरेक विषयमा निरन्तर निगरानी कार्यक्रम खोज खुलासामा स्वागत छ। म पुण्यप्रसाद धमला। देश नै बिचौलियाले चलाए, हाम्रा नेताहरू कर्मचारीहरू बिचौलियाका सहयोगी बनिरहेका छन् भन्दै बारम्बार प्रश्न उठ्ने गरेको छ। हुन पनि हो, यहाँ बैंक चलाउनेदेखि व्यवसाय गर्ने, खाद्यान्नदेखि फलफुल तरकारी बेच्नेसम्म बिचौलिया राज छ। अस्पताल चलाउनेदेखि पानी बेच्न समेत बिचौलियाहरूकै भूमिका छ। सरकारी विद्यालय सिद्ध्याएर बिचौलिया राज चलाउन निजीको हित गर्ने खेल त अहिलेसम्म पनि जारी छ। बिचौलियाको रजगरका कारण किसान धान तरकारी लगायतका खाद्य वस्तुले बजार पाएनन्, लौ न के गर्ने भन्दै सार्वजनिक सडकमै फाल्न बाध्य छन्। तर बिचौलियाको रजगजका मतियार बनेर रमाइरहेका हाम्रा शासक र प्रशासक सुध्रिने छाँटकाट नै देखिएको छैन। बरु झन्झन यस्तै माफियाहरूकै सहयोगी बनेर नागरिकको पीडा समस्यामा व्यवस्था बढिरहेको छ। जताततै फिजिएको माफिया सञ्जालका कारण व्यवसाय र सेवाका नाममा लुट त मचाइएको छ नै, देशभरका सार्वजनिक पर्ती अनि खोला अवकाश जग्गा समेत हडप्ने काम विगतदेखि अहिलेसम्म भइरहेको छ। माफियाले आम नागरिकदेखि राज्यसम्म लुट्दा किन तैचुप मैचुप छन् हाम्रा नेता र स्थायी सरकारको दावी गर्ने प्रशासक? यो गम्भीर प्रश्नको जवाब खोज्ने बेला भएको छ। आज हामी यस्तै माफियाको चङ्गुलमा परेको काठमाडौँ महानगरपालिका वडा नम्बर 4 को बाँसबारी माविको कथा देखाउँदैछौँ।
शिक्षा हासिल गर्ने पवित्र मन्दिर विद्यालय, सोही मन्दिरलाई जोगाउन सबैले आआफ्नो तर्फबाट भूमिका खेल्नुपर्ने हो। तर काठमाडौँको एक विद्यालयलाई साँघुरो बनाउँदै उसैको जग्गामा रजाइ गर्न वरिपरिका व्यक्तिहरू नै लागि परेका छन्। यो हो विपन्न वर्गका करिब 900 विद्यार्थी पढ्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 4 स्थित श्री बाँसबारी माध्यमिक विद्यालय। यो विद्यालयमा यति बेला सरकारी तलब सुविधा खाएर 30 शिक्षक शिक्षिका र कर्मचारी कार्यरत छन्। झट्ट हेर्दा सुविधा सम्पन्न जस्तो देखिने यो सरकारी विद्यालय यति बेला माफियाहरूको चेपुवामा अस्तित्व बचाउने लडाईँमा छ। विगतमा 2 रोपनी 1 आना क्षेत्रफलमा फैलिएको यो विद्यालयसँग अहिले मुस्किलले 12 आना क्षेत्रफलको जमिन र भौतिक संरचना मात्रै बाँकी छ। करिब 900 विद्यार्थीको भविष्यमाथि खेलवाड गर्दै 1 रोपनी बढी जग्गा माफियाले हडप्दा समेत खोजिदिने कोही निकायले तदारुकता देखाएका छैनन्। केही समय अघि सडक विस्तारका क्रममा समेत सँगैका सन्धियारलाई जोगाएर विद्यालयतर्फको चौडाइ बढाउने खेल भने स्थानीय र शिक्षक शिक्षिकाको दबावपछि रोकिएको थियो। विद्यालयको जग्गामा गिद्धे नजर लगाउने बढ्दै गर्दा हराएको 1 रोपनी बढी जग्गा खोज्न कसैले पहल गरेको देखिँदैन।
वास्तवमा आज बिहान तपाईँले जो यता जग्गाको कुरा गर्नुभयो, जग्गाको दान दिने जो दानी हुनुहुन्छ उहाँले नै मलाई बिहान बोलाएर बाबु यस्तो यस्तो भएको छ, मेरो परिवारले यसरी दान दिएको हो, अब जग्गा धेरै हराइसक्यो, बाबुहरू जस्तो व्यक्ति आएर त्यो जग्गाको लागि पनि प्रक्रिया सुरु गर्नुपर्छ र तपाईँहरू जस्तो युवा आउनुपर्छ भनेको हुनाले सबै कुरा मैले एउटा बुझेँ। दोस्रो भनेको मेरो ब्याकग्राउन्ड भनेकै म कानुन पढेको, काठमाडौँ विश्वविद्यालयमा कानुन पढिसकेपछि यता जति पनि विवादहरू छ, कानुनी विवादहरू छ, जति पनि जग्गा हराएको छ, त्यो मेरो विज्ञता, कानुन पढेको विज्ञताले पनि त्यो फिर्ता ल्याउन सजिलो हुन्छ भनेर मैले बुझेर यो सबै कुरा बुझेर मैले उम्मेदवारी दिएको थिएँ।
विक्रमसम्म 2018 सालमा प्राथमिक तहको अध्यापन मार्फत सुरुवात गराइएको यो विद्यालयले 2022 सालमा पक्की भवन बनाएको थियो। जतिबेला विद्यालयको नाममा 1 रोपनी 12 आना जग्गा थियो। स्थानीय ठकुरी परिवारले थप 5 आना जग्गा दिएपछि विद्यालयको स्वामित्वमा 2 रोपनी 1 आना जग्गा पुगेको जग्गा धनी पूर्जा लगायतका विभिन्न अभिलेखबाटै देखिन्छ। अहिले विद्यालयसँग दुईवटा धनी पूर्जा सुरक्षित छन्। यी दुई पूर्जा मध्ये एउटामा 1 रोपनी 12 आना जग्गा उल्लेख छ भने अर्कोमा 54 30 फुट अर्थात् 4 आना जग्गा देखिन्छ। तर विद्यालयको नाममा रहेको 1 रोपनी बढी जग्गा अहिले फिल्डबाट हराएको छ। 4 नम्बर ओडामा रहेको विद्यालयको जग्गा बाटो बनाउने क्रममा वडा नम्बर 3 तर्फका सदियारले मिचेको आरोप पनि लाग्दै आएको छ। चारैतिर सडक विस्तार गर्ने क्रममा आफ्नो जग्गा जोगाएर सदियारले विद्यालयको नाममा रहेको सरकारी जग्गा मात्रै प्रयोग गराउने डिजाइन तयार पारेको देखिएको छ। आखिर विद्यालयसँगैका सन्धियार तत्कालीन मालपोतका कर्मचारी शम्भु अधिकारी, नेपाली सेनाका तत्कालीन कर्मचारी वंशी अधिकारी र बारम्बार मन्त्री बन्दै आएका नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महतले मिचेको आरोप लाग्दै आएको छ। विद्यालयको जग्गा हराएको स्वीकार गर्ने स्थानीयले जग्गा हडप्नेहरूको भने नामै लिन चाहँदैनन्। हुन त विद्यालय व्यवस्थापन समितिले बेला मौकामा विद्यालयको हराएको जग्गा खोज्न पहल गरे जस्तो नाटक देखाइरहेको छ। विक्रमसम्म 2050 सालमा समेत वडा नम्बर 3 र 4 का जनप्रतिनिधिसहित विद्यालय व्यवस्थापनले विद्यालयको जग्गा हराएको ठहर गर्दै पुनः खोज तलास गर्ने निर्णय पनि गरेको थियो, तर त्यो निर्णय केवल कागजमा मात्रै सीमित बन्यो। विद्यालय रहेको वडा नम्बर 4 का जनप्रतिनिधिहरू समेत जग्गा मिचिएको र हराएको स्वीकार गरिरहेका छन्, तर खोज्न कसैले चासो देखाएका छैनन्। आखिर शिक्षाको अधिकार प्रत्यायोजन भएको स्थानीय तहले समेत जग्गा हराएको स्वीकार गरिरहँदा किन खोज्ने हिम्मत राखेको छैन भन्ने सवाल पनि उठेको छ।
अब जग्गाको नाप हैन, नापी मालपोत भने सङ्घीय सरकारले हेर्ने हो, स्थानीय सरकारले नापीको विषयमा त हेर्न सक्दैन हैन। त्यसै केही कानुनी प्रक्रिया होलान्, पद्धति होलान्, कसरी भए भन्ने। दाताले आफ्नै नाममा छ, अझै विद्यालयको नाममै आएर हिँड्छ, फेरि त्यहाँ पनि समस्या रह्यो, त्यो पनि समस्या रह्यो नि हैन।
केन्द्र बनेको
विद्यालयको नाममा आएको जग्गा कतै हिनामिना भएको छ कि छैन त्यो अध्ययन गर्नु पर्ला। त्यो रहेछ भने अब सङ्घीय सरकारले नापी मालपोत उहाँहरूले हेरिरहेको छ नि त अहिले, त्यसलाई कसरी अगाडि जानुपर्ने, कानुन सम्मत रूपमा के गर्नुपर्ने, त्यो चाहिँ हामी कुनै हालतै गर्छौँ नै।
यो क्षेत्रमा एक आनाको चलनचल्ती मूल्य 80 लाख हाराहारी छ। यसरी हेर्दा हराएको एक रोपनीकै 13 करोड पर्छ। स्थानीयवासीका अनुसार विद्यालयको उत्तरतर्फ बनेका घरहरू 2022 सालको गोरेटो बाटोमा बनेका छन्। पक्की सडक विस्तारको सिङ्गोमार बाँसबारी विद्यालयले मात्रै बेहोर्नु पर्ने हो त? सदियारले जग्गा मिचेको हुन सक्ने भन्दै अहिले जग्गादाता लगायत केही स्थानीय निष्पक्ष खोजबिनको माग गरिरहेका छन्, तर खोजबिन र अनुसन्धान गर्ने निकाय नै अलमलमा परिरहेका छन्।
देशका अधिकांश सरकारी विद्यालय विद्यार्थी अभावमा कमजोर बनेका छन्, तर काठमाडौँको बाँसबारी मावि अहिले पनि विद्यार्थी छानेर भर्ना गर्नुपर्ने अवस्थामा छ। करिब 20 आना जग्गा हराएर भौतिक पूर्वाधार पर्याप्त बनाउन नसकेको यो विद्यालयले जग्गा खोज्न र पूर्वाधार बनाउन स्थानीय सरकारको साथ खोजिरहेको छ। तर हराएको जग्गा खोज्दै उपयुक्त पूर्वाधार बनाउन सपना विपनामा पुरा गर्न सकिरहेको छैन। आखिर सरकारवाला किन चुकिरहेका छन् त? हजारौं विद्यार्थीको उज्जवल भविष्यको सपना पुरा गराउनुपर्ने काठमाडौँ बाँसबारी माध्यमिक विद्यालय अहिले आफै अस्तित्व बचाउने लडाईँमा छ। बुधबार मात्रै विद्यालयले व्यवस्थापन समितिको नयाँ नेतृत्व पाएको छ। नयाँ कार्य समिति आउँदै गर्दा विद्यालयको गुणस्तर सुधार्नुपर्ने, विद्यालयले हराएको जग्गा खोज्नुपर्ने, नयाँ ठाउँमा विद्यालय भवन बनाएर सार्नुपर्ने चुनौतीको सामना गर्नुपर्ने अवस्था छ। विगतमा विद्यालयकै स्वामित्वमा रहेको करिब 2 आना सार्वजनिक जग्गामा सामुदायिक सेवागृह चलाएर अध्यक्षको भूमिका समेत निभाइसकेका श्रीरङ्ग रेग्मी यतिबेला विद्यालय व्यवस्थापन समिति अध्यक्ष बनेर आएका छन्। यो सामुदायिक भवनले ओगटेको क्षेत्रमा 3वटा सटरबाट मासिक करिब 25,000 भाडा उठ्ने गरेकोमा हिसाब किताब समेत पारदर्शी नगरेको आरोप उनै रेग्मीमाथि लाग्ने गरेको छ। अब विद्यालयको गुणस्तर विकास, हराएको जग्गाको खोजी र नयाँ जग्गासहित भवन बनाउनु पर्ने चुनौतीको सामना कसरी गर्नुहुन्छ भनेर हामीले विद्यालय व्यवस्थापन समितिका वर्तमान अध्यक्षलाई प्रश्न सोधेका छौँ। यो जवाब सुनौ।
जुन बाँकी रहेको जमिन, जुन 6 रोपनीको जमिन छ, त्यो अहिले अदालतमा विचाराधीन मुद्दामा रहेको छ। अदालतको निर्णयलाई हामी उच्च सम्मान गर्दै पछि तत्पश्चात त्यसै ठाउँमा चाहिँ हामी विद्यालयको चाहिँ हामी स्थापना गर्ने चाहिँ हामीले एउटा उद्देश्य योजनाका साथ अगाडि बढेका छौँ।
यसको जग्गा चाहिँ खोजी हुन्न।
यसको पनि खोजी हुन्छ।
जस्तै यहाँको आर्थिक हिसाब किताबमा समेत अस्ति तपाईँको के अरे योभन्दा अगाडि के रजत महोत्सव गर्यो विद्यालयले, त्यति बेलाकै बजेट र खर्चको विवरणै एकिनमा आछ, यति एकमुष्ट यो शीर्षकमा यो भनेर आछ। त्यसैमा चाहिँ यहाँ गडबड भयो भन्ने प्रश्न उठिरहेछ। यी सबै कुरालाई शुद्धिकरण गर्न त चुनौती छ नि। यहाँको पारदर्शिताका अरू प्रश्न पनि उठ्छन्, भोलि तपाईँमाथि उठ्लान्।
होइन, यो प्रश्न सबैमाथि उठ्नु स्वाभाविक पनि हो र त्यो सान्दर्भिक पनि हो, होइन? र आर्थिक पारदर्शिता र आर्थिक सुशासन सबैले त्यसलाई चाहिँ अवलम्बन गर्नैपर्छ र म चाहिँ त्यसमा प्रतिबद्ध छु।
हुन त विद्यालय अहिले बीचबाट सडक बनेका कारण वडा नम्बर 4 मा पर्छ। सामुदायिक भवनले चर्चेको जग्गा वडा नम्बर 3 मा छ। हामीले बाँसबारीको जग्गा सामुदायिक भवनतर्फ समेत रहेको भन्ने गुनासो छ। अहिले जग्गाको एकिन अवस्था के छ भन्ने प्रश्न वडा नम्बर 3 का अध्यक्ष प्रेम थापालाई गर्दा जवाफ दिनबाटै भागेका छन्। यो हेरौँ। होइन तपाईँले होइन 4 नम्बरमा अघि तपाईँले धेरै जग्गा यसरी बनाउने भनेको सर अरू सोधे होइन सर, जस्तै यो सार्वजनिक भवन कसको नाममा छ सर? सरकारको नाममा छ, नेपाल सरकारको नाममा, विद्यालयको नाममा होइन। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 का अध्यक्ष दिनेश महर्जन समेत बाँसबारी माविले करिब 20 आना क्षेत्रफल बराबरको जग्गा गुमाएको बारे जानकार छन्, तर उनी यसबारे जवाफ दिनबाट भागिरहेका छन्। विद्यालयमा राजनीतिक भर्ती केन्द्र बनाउन कानुनी अधिकारको खोजी गर्ने अध्यक्ष महर्जन हराएको जग्गा खोज्न गम्भीर देखिएका छैनन्। हामीले विद्यालयमा नयाँ व्यवस्थापन समिति गठन गर्न आएको मौकामा काठमाडौँ महानगरपालिका शिक्षा शाखाका अधिकृत मोतीराम खनाललाई व्यवस्थापन समिति गठनको अधिकार मात्रै खोजिन्छ कि विद्यालयको गुणस्तरसँगै हराएको जग्गा खोज्ने पहल हुन्छ भनेर प्रश्न सोधेका छौँ। यो जवाब सुनौ।
अब नयाँ व्यवस्थापन समिति गठन गरौँ अनि हजुरले भनेका जे जति कुराहरू छन् ती सबै कुराहरू चाहिँ हामीले थाहा पाउनेछौँ र विद्यालयको हित र उन्नतिको लागि हामी स्थानीय सरकार जहिले पनि सजग छ होइन। त्यसमा नयाँ व्यवस्थापन समिति बनाऊँ पहिला, त्यसपछि ती सबै समस्या समाधान गरौँ। कसैले जग्गा हडपे हडेन
खोज्नु पर्ला महानगरले भनेर मैले जानकारी गराएँ।
हामीले महानगरले खोज्छ अवश्य, किनभने यो विद्यालयको जग्गा जमिन के छ कसो छ कसरी अगाडि लानुपर्छ अवश्य नै हामी खोज्छौँ।
यसअघिको दुई कार्यकाल विद्यालय व्यवस्थापन समितिमा बसेर काम गरेका श्रीकृष्ण प्रसाद गौतमलाई समेत हामीले विद्यालयमा अनावश्यक राजनीति भएको, हराएको जग्गा खोज्न नसकिएको, नयाँ जग्गा प्राप्ति र भवन निर्माणमा भएको विवादबारेको प्रश्न राखेका छौँ। यो जवाब सुनौ।
अब जबकि म चाहिँ नि स्वयं लेखेर दिने, पूर्जा ल्याऊ भनेर म जबकि व्यवस्थापन समितिमा नआउँदाखेरि नै चाहिँ मैले दिने। अब जब आएर त्यो जग्गा नलिसकेपछि अर्काले खाएर यसरी लियो भन्ने थाहा पाइसकेपछि बोर्डमा आएपछि म नै जाने। मैले चाहिँ बोर्डमा लगेर उहाँ मालपोतबाट पनि निर्णय गराएर पूर्जा लिन पठाउनलाई हेमराजजी र हाम्रो चाहिँ नि पौडेल सरलाई पठाउँदा बिचमा के को भएर उहाँहरूले पैसा समेत त्यहाँ तिर्न पर्ने दस्तुर समेत पठाउँदाखेरि उहाँहरूले ल्याउन नसके। यो कसैले त्यहाँ रोक्न गयो भने कि लिन गएकालाई अरूले रोके, बाहिरका माफियाहरूले। त्यो स्कुल
माफियाको खेल भएर सार्वजनिक जग्गा विद्यालयको नाममा आउनबाट रोकिया हो।
छ।
विद्यालयको आर्थिक गतिविधिमा समेत प्रश्न उठ्ने गरेको छ। हराएको जग्गा खोज्न र जग्गा प्राप्तिसँगै भवन बनाउन गरिएको प्रयास समेत विवादमा पर्दा प्रधानाध्यापक अनिल कुमार झामाथि समेत थुप्रै प्रश्न उठेका छन्। बाँसबारी माविमा राजनीति गर्ने कि समस्याको समाधानसहित गुणस्तरीय शिक्षामा योगदान दिने, यो प्रश्नमा प्रधानाध्यापक झाले दिएको जवाफ पनि सुनौ।
म आएपछि नै यो प्रक्रियालाई अगाडि बढाएको हो, तर यो प्रक्रिया सुरु गरेको 2-2.5 वर्ष नै भयो होला। अडिट
तपाईँ आएपछि चाहिँ जग्गा यकिन गर्नुपर्छ, खोज्नुपर्छ भनेर लाग्नु भएको छ।
लाग्यो, हामी लाग्यौँ, चिठी पनि दिएका छौँ र यहाँहरूको यस्तै गरी अब सकारात्मक यदि कुराहरू आयो भने हामीलाई अझै अब घचघचाउने भने हामी महसुस गर्छौँ र हामी पनि वास्तवमा जे छ, जे जति जग्गा छ, कति छ भने यकिन होस्। अब त्यसपछिको खोजिन गर्ने फेरि हाम्रो काम रहँदैन। अहिले जग्गाहरू, सार्वजनिक जग्गाहरू सबै अब स्थानीय तहको स्वामित्वमा छन्। स्थानीय तहले मलाई लाग्छ स्थानीय निकायहरूले यसमा अवश्य खोजबिन गर्नेछ।
सयौं विद्यार्थीको भविष्यसँग खेलवाड गर्दै एक रोपनी बढी जग्गा माफियाले हडपिसक्दा समेत खोजिदिने कुनै निकाय छैनन्। सार्वजनिक जग्गा मिच्नेमाथि धावा बोलिरहेका काठमाडौँ महानगरका मेयर बालेन्द्रसँग स्थानीयले विद्यालयको जग्गा खोजिदिने आशासहित केही समय प्रतीक्षा पनि गरे, तर अहिले यो आशा निराशामा परिणत भएको छ।
बाँसबारी माविको हराएको जग्गा होस् वा नयाँ भवन बनाउन खोज्दा भइरहेको लफडा, यस्ता लफडामा धेरै विद्यालय छन्। विद्यालयको मात्रै नभएर काठमाडौँ उपत्यकामै सयौं रोपनी बढी सार्वजनिक जग्गा माफियाले मिचेका छन्। सार्वजनिक जग्गा मिच्ने माफिया होडमा राज्यका निकायले गर्दै आएको व्यवस्थाले यो सब साँठगाँठमै भइरहेको त छैन, तपाईँ हामीलाई नै झस्काएको छ।
काठमाडौँ उपत्यका तथा सहर बजारको सरकारी सम्पत्ति भू माफियाको चङ्गुलबाट जोगाउन निकै मुस्किल छ। खोला किनार मात्रै होइन, प्रधानमन्त्री निवास बालुवाटारको जग्गा समेत किनबेच भएको तथ्यले भू माफियाको रजाई र पहुँच कतिसम्म छ भन्ने छर्लङ्ग पारिदिएको थियो। जता सरकारी प्रति जग्गा छ उतै भूमाफियाको गिद्धे नजर परिरहेको छ। थोरै जग्गा लिने र सरकारी सम्पत्ति कब्जा गर्ने रणनीति नै बनाएर लुट्न पल्किएकाहरूकै कारण बेथिति एकपछि अर्को गर्दै बाहिरिरहेका छन्। खोला, चौर, पाटी, पौवा, गुम्बा मात्रै होइन, विद्यालयको सम्पत्तिमाथि नै आँखा गाड्नेको कमी छैन। हो, त्यस्तै भू माफियाकै चेपुवामा परेको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 4 स्थित बाँसबारी माध्यमिक विद्यालय सरकारी संरक्षण गर्ने र विगतमा हराएको सम्पत्ति कसरी फिर्ता ल्याउने भन्ने बहस चलिरहे पनि सार्थकता पाउन सकिरहेको छैन। काठमाडौँ महानगरपालिकाको शिक्षा शाखाका स्रोत व्यक्ति नै सार्वजनिक सरकारी विद्यालयले के कति जग्गा उपभोग गरेको छ, अहिले लाल पूर्जा भए नभएको यकिन गर्ने काम पुरा भएको भन्दै विद्यालयको जग्गा स्रोत साधनमाथि कब्जा जमाउने, दुरुपयोग गर्नेमाथि निर्मम छानबिन र कारबाहीको थालनी गर्ने दावी गरिरहेका छन्। यो सुनौ।
अब यसका लागि मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद। अब जिम्मेवारीका हिसाबले चाहिँ अब म महानगरपालिका शिक्षा विभागको स्रोत व्यक्ति, त्यसैले
सघाउनु पर्ला नि तपाईँ।
मैले यी कामहरूमा जरुरै सघाउने प्रतिबद्धता जाहेर गर्छु, म जरुर सघाउँछु।
2 रोपनी 1 आना क्षेत्रफलको लाल पूर्जा र जग्गा दाताले 5 आना जग्गा दिने भन्दै गरेको प्रतिबद्धता बोकेर बसिरहेको बाँसबारी विद्यालय अहिले करिब 12 आना क्षेत्रफलमा चलिरहेको छ। यही 12 आना जग्गा कति बेला कसले हत्याउन प्रयास गर्ने हो भन्ने चिन्ता विद्यालय परिवारलाई हुँदा अहिलेसम्म हराएको जग्गा खोज्ने कामले सार्थकता पाउन सकेको छैन। हुँदा हुँदा काठमाडौँ महानगरपालिका 4 स्थित महाराजगञ्ज क्षेत्रकै 6 रोपनी सरकारी जग्गामा विद्यालय सार्ने योजना समेत अदालती मुद्दाका कारण अहिले अलपत्र छ। बाँसबारी स्थित बाँसबारी माविले प्रयोग गर्दै आएको सरकारी जग्गा भुलवश आफ्नो नाममा दर्ता भएकोले बदर गरिपाउँ भनी हरिशरण सिंह ठकुरी, कान्छा सिंह ठकुरी र जयन्ती शाहले मालपोत कार्यालय दिल्ली बजारमा दिएको निवेदनको आधारमा सरकारी बनेर विद्यालय भवन बनाउने प्रक्रिया अघि बढाउँदै गर्दा जग्गाको स्वामित्वको विवाद बल्झिएको छ। अहिले यो 6 रोपनी जग्गा मध्ये फिल्डमा मुस्किलले 3 रोपनी जग्गा पनि छैन। हराएको जग्गा खोज्न कति पनि ध्यान नदिएका मालपोत कार्यालय दिल्ली बजार र काठमाडौँ महानगरपालिका कार्यालय व्यक्तिले आफ्नो बनाउन खोजेको जग्गा सरकारकै नाममा फर्काउन उच्च अदालत पाटन पुगेका छन्। बारम्बार विद्यालय सुधार्छौँ र जग्गा खोज्छौँ भन्ने जवाब दिएर काठमाडौँ महानगर समेत बेमतलबी बन्ने गरेको छ।
बाँसबारी माध्यमिक विद्यालयमा अलि क्षेत्र, भौगोलिक क्षेत्र सानो छ, ठुलो पाएदेखि चाहिँ बेस हुन्थ्यो, मेरो व्यक्तिगत अनुभूति हुन्छ। अब हजुरले जे प्रश्न उठाइरहनु भएको छ त्यो प्रश्नको कङ्क्रिट उत्तर सायदै यो यहाँका स्थानीय व्यक्तित्वहरूसँग अनि त्यसपछि वडासँग समन्वय नगरिकन अनि यो चाहिँ यो विद्यालयले कति भोगे चर्चेको थियो, त्यसपछि अब ती जमिनहरू कहाँ गए?
महानगरमा अवगत छैन, माग्दै चाहिँ हुनुहुन्छ।
हामीसँग महानगरपालिकाभित्र रहेका विद्यालयहरू चाहिँ के कति छन् र के कति विद्यालयहरू कुन कुन कति जमिनमा अहिले अवस्थित छन् भन्ने कुरा चाहिँ हामीसँग लगत छ।
बुढानीलकण्ठ वडा नम्बर 4 कै विष्णु 4 कित्ता नम्बर 2201 क्षेत्रफल नम्बर 0333 र पूर्वपट्टि रहेको कित्ता नम्बर 283 क्षेत्रफल 3000 जग्गा खोला नेपाल सरकारको नाममा दर्ता रहेको भए पनि व्यक्तिले कब्जा गरेर बसेका छन्। यो जग्गाको खोजे जस्तो मात्रै गरेर सरकारी संयन्त्र गुपचुप बसेका छन्। बुढानीलकण्ठ नगरपालिका क्षेत्र र काठमाडौँ महानगरपालिका वडा नम्बर 4 लगायतका अन्य वडा क्षेत्रको धोबी खोला क्षेत्रमा समेत सयौं रोपनी बढी सरकारी जग्गा मिचिएको छ। तर खोज्ने नाममा केहीलाई तारो बनाएर माफिया पोस्ने काम मात्रै भएको छ। सरकारी सार्वजनिक जग्गा भू माफियाले भोगचलन गरेको, कब्जा गरेको भन्दै परेका विभिन्न निवेदन उप गरिएको प्रारम्भिक अध्ययनले यस्ता धेरै करतुतको संकेत प्राप्त भएपछि केही समय अघि मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पहलमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले सार्वजनिक जग्गा मिचिएको प्रतिवेदन नै तयार पार्यो। तर घर जग्गा कारोबारी, नेता, प्रशासक लगायतको संलग्नतामा राज्यमाथि गरिएको यति ठूलो गद्दारीको प्रतिवेदन सार्वजनिक नै गरिएन। बरु भू माफियालाई मिलोमतोमा थप साथ दिने र सार्वजनिक सरकारी जग्गा कब्जा गर्ने काम धमाधम भइरहेको छ। अहिले समेत बुढानीलकण्ठ क्षेत्रका कतिपय सार्वजनिक प्रति जग्गा माफियाले कब्जा गर्ने खेल खेलिरहेका छन्। कतिपय ठाउँमा सार्वजनिक जग्गा कब्जा गरेर अनधिकृत संरचना बनाई भाडा खाने काम समेत भइरहेको छ। तर सरोकार राख्नुपर्ने सरकारी संयन्त्र तैचुप मैचुप छ। सरकारी सार्वजनिक प्रति जग्गाको 2021 सालदेखि अहिलेसम्मको अभिलेख बोकेर बसिरहेको छ। तर त्यही सरकारी अड्डा मार्फत मिलेमतोमा भइरहेको सरकारी जग्गा कब्जा गर्ने खेलको सहयोगी बन्दै आएका जनप्रतिनिधि र कर्मचारीहरू अहिले नदेखे जस्तो नाटक गरिरहेका छन्। सार्वजनिक जग्गामाथि माफियाले गर्दै आएको कब्जा रोक्न र फिर्ता ल्याउन सरकार र सरकारवाला सबै गम्भीर बन्नुपर्छ।
बाँसबारी माविको जग्गा विवाद, आर्थिक रूपमा उठेका प्रश्न र झाँगिँदै गरेको राजनीति रोक्न काठमाडौँ महानगरसँगै सरकारी सरोकारवाला गम्भीर बन्नुपर्छ। विद्यालयको जग्गा होस् वा अन्य कुनै सार्वजनिक जग्गा, माफियाको पोल्टाबाट फिर्ता ल्याउन सरकार गम्भीर र कठोर बनोस्। हाम्रो खबरदारी जारी रहनेछ। हवस् त आजका लागि कार्यक्रम खोज खुलासा यति नै। तपाईँसँग लुकेका र लुकाएका कुनै खबरको सूचना भएमा हामीलाई टिपाएर वा पठाएर सहयोग गर्न सक्नुहुनेछ। अर्को कार्यक्रममा तपाईँहरूकै सरोकारका विषयसहित उपस्थित हुने नै छौँ। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।